सोनाली बाहेक टर्की, तित्रा। यो भाले भाले छानेको चल्ला हो, यो डक्टरले छान्छ क्या एक दिनकै चल्लामा।
ए
यो सोनालीको चाहिँ युट्युब हेरेर सिकेको, आइरहन्छ गइरहन्छ, बेचेर गइरहन्छ, यता चल्ला आइरहन्छ मेरो। यसको चाहिँ अलिक कम्ती मर्छ कि यो सोनाली, त्यही भएर मैले यो सोनालीको गरेको।
यसको अलिक पावर बेसी हुँदो रहेछ क्या, क्षमता।
पावर त्यो प्योर लोकल कुखुरा जस्तै हुन्छ यो।
ए
अनि यसको स्वाद पनि झन्डै पछि ठुलो भएर खाँदाखेरि उस्तै हुन्छ। चाहिँ हाल्नुभयो भने तपाईँलाई एक लटमा 60,000 फाइदा भयो।
ए हो,
अनि तपाईँले महिनै पछि त्यसरी लट निकाल्नु भयो भने तपाईँको महिनै पछि 60,000को के अरे काम गरेर तलब सरह हुन्छ।
त्यहाँ आउँदाखेरि चाहिँ अनि उहाँहरूले यो यहाँ आएको छ भनेर च्यानल फिट गरेर अनि हेर्न जानुभयो धुलाबारीमा।
सुरुमा त खोर बनाएर 1 लाख रुपियाँ गोजीमा राखेर अनि 100वटा चल्ला ल्याएर मैले सुरु गरेको। यी 4 महिनाको यिनीहरू।
यो ठ्याक्कै 4 महिना भयो हो।
हजुर,
अब कहिलेसम्ममा बिकिसक्छ नि?
यिनीहरूलाई लाग्छ होला 15-20 दिन चाहिँ। एउटा बाटो हिँडिरहेको छु नि, एउटा बाटो बन्द भयो भने डराउनु नहुने रहेछ, फेरि अर्को बाटो खोल्नुपर्ने रहेछ क्या।
कति छन् दाजु टर्की अहिले?
टर्की 60वटा।
चल्लै ल्याउनु भएको कि हुर्काउनु भएको यहीँ?
यो यहीँको उत्पादन भएको अन्डाको चल्ला उयो गरेर सबै निस्किन्छ।
अब यसले आँट गरो सबै आउने भयो। दाइ यो कति किलोसम्मको हुन्छ
यो त अब युट्युबतिर हेर्दा चाहिँ 15-16 किलो भन्छन् होइन, मेरोमा 9 किलो भएको थियो।
तपाईँको अनुभवले?
कहाँ पोको उतैबाट ल्याएको, यो पनि काठमाडौँबाटै ल्याएको।
यसको पनि चल्ला उतैबाट आउँछ?
अब हाम्रो अरू कुनै साइड बिजनेस छैन, हामीले खाने लाउने घुम्ने दबाई गर्ने सबै यहीबाट हो।
दाजु नमस्कार,
नमस्कार,
हजुरको परिचय पाउन।
मेरो नाम पुष्पराज उप्रेती, मेची नगरपालिका, वार्ड नम्बर 7, गैरी गाउँ।
हजुर, यो ठ्याक्कै गोइरी गाउँ।
हजुर,
कति वर्ष भयो दाजु गोइरी गाउँ बसोबास गर्न थाले?
यहाँ त जन्मेकै यही गाउँमा हो। 32, हजुर, 32 सालमा जन्मेको, 50।
बुवाहरूदेखि नै हुनुहुन्छ। उमेरले कति पुग्नुभयो? 50 वर्षको तपाईँ
हजुर,
विगत कति समयदेखि चाहिँ तपाईँले एउटा व्यवसाय गर्दै हुनुहुन्छ अरे? सोनाली कुखुरा पाल्नु भएको छ अरे।
यो 8 वर्ष भयो।
8 वर्षदेखि सोनाली पाल्छु भनेर चाहिँ कसरी दिमाग आयो त्योभन्दा अगाडि?
त्यो पहिला म लोकल कुखुरा त सानै बच्चैदेखि पालेको, अलि एक दुई माउ, अनि पछि ठुलो भएर नि अब रहर त लागिरहेको थियो।
हो।
अनि म गाडीमा नि हिँड्थेँ, अनि घरमा नै अलिअलि पालेको थिएँ। अनि पछाडि अनि यता धेर भएपछि अनि दुइटामा एउटा रोज्नुपर्ने भयो, अनि मैले कुखुरै रोजेँ। अनि
कुन गाडीमा हिँड्नुहुन्थ्यो दाइ?
म कञ्चन भिडियो आफ्नै।
कहाँ कहाँ कुद्थ्यो त्यो गाडी?
पहिला त त्यसमा म काठमाडौँ हिँडेँ, नारायणघाट हिँडेँ, अनि पछाडि यहाँ काँकरभिट्टा धरान, काँकरभिट्टा विराटनगर हिँडेँ।
कति वर्ष रह्यो त्यो यात्रा?
25 वर्षको
25 वर्ष गाडीको यात्राले अलिअलि जोड्यो केही
जोड्यो,
भन्न मिल्छ? गाडीमा हिँडेको त्यो सफरले कति कमाइ भयो भनेर?
कति कमायो त्यो जे होस् जग चाहिँ बस्यो, आफ्नो फाउन्डेसन तयार भयो।
पारिवारिक जग बस्यो।
हजुर
सोनाली पाल्न थालेको 8 वर्ष भयो।
हजुर,
के के छन् दाजु सोनाली बाहेक?
सोनाली बाहेक टर्की, तित्रा, तित्रा।
चित्रा, तित्रा, टर्की र सोनाली।
हजुर, अनि पोखरीमा माछा छन्। अनि
अब नि तपाईँले पालेका ती सोनाली, तित्रा अनि टर्की हेर्छौँ।
हजुर हजुर,
सुरुमा हामीलाई के देखाउनुहुन्छ?
सुरुमा सोनालीको चल्ला।
ल सोनालीको चल्लाबाट हेरौँ।
हजुर,
आफै उत्पादन गर्नुहुन्छ चल्ला कि के छ अहिले?
यो काठमाडौँबाट आउँछ।
चल्ला काठमाडौँबाट आउँछ।
हजुर
यो सोनालीको चल्ला
हजुर,
यो कसरी गोटा पाइन्छ कि के छ यसको रेट दाम
यो अहिले 85 रुपियाँ गोटा।
तपाईँको खरिदमा?
यो चाहिँ फेरि भाले छानेको चल्ला हो,
तपाईँ यो भाले हुने कि पोथी हो यो?
यो भाले भाले छानेको चल्ला हो। यो डक्टरले छान्छ क्या एक दिनकै चल्लामा,
ए उनीहरूले छानेर पठाउँछ कि के?
उनीहरूले छानेर पठाउँछ।
भनेको पोथीको भिन्दै दाम, भालेको भिन्दै दाम हो कि क्या?
पोथी मिक्सको भन्दा यो 10 रुपियाँ बढी पर्छ यसलाई चाहिँ। यसमा चाहिँ तपाईँको 100मा 80% भाले हुन्छ,
ए 80% भाले हुन्छ,
100मा 80वटा भाले 20वटा पोथी
20वटा पोथी। त्यो चाहिँ उनीहरूले भनेर दिन्छ।
भनेर दिन्छन्। अनि मिक्समा चाहिँ दाम पनि 10 रुपियाँ, मिक्समा चाहिँ 50-50।
दाम पनि 10 रुपियाँ बेसी पर्यो। कति दिनको भयो?
यो 15 दिनको भयो।
15 दिनको भयो।
हजुर,
केमा ल्याउनुहुन्छ काठमाडौँबाट खासमा?
यो क्रेटमा आउँछ, उनीहरूको कार्टुनमा आउँछ,
कार्टनमा। अनि के बसमा?
बसमा आउँछ।
बसको भाडा छुट्टै कि त्यसैमा?
भाडा तिर्नुपर्छ आफूले।
काठमाडौँबाट यहाँ आउँदाखेरि एकचोटिमा कतिचोटि चल्ला मगाउनुहुन्छ तपाईँ?
मैले मगाउने भनेको 300-400 मगाउँछु म।
यसपालि यो चल्ला कति सय मगाएको थियो?
300,
यहाँ 300 छन् त,
यहाँ 100, उतापट्टि 200 छ पल्लो खोरमा।
यहाँ चाहिँ 100 छन्।
हजुर
अब हामी त्यो 200 भएकोतिर जाउँ न, यसलाई उ गरेर।
हुन्छ।
यो सुरुमा चाहिँ कसले सिकायो कि के हो यो सोनाली जातको रहेछ, यो पाल्नुपर्छ भनेर कसले सिकायो दाजु?
यो सोनालीको चाहिँ युट्युब हेरेरै सिकेको।
युट्युबबाट चाहिँ देखियो अनि ती बुझियो अनि पाल्न सुरु गरियो।
हजुर हजुर। योभन्दा अगाडि त सोनालीभन्दा अगाडि अरू अरू जात पनि पालियो कि,
के के पालियो अगाडि?
यही कुखुराको अर्कै जात पालियो।
जात थाहा छ तिनीहरूको?
तिनीहरूको त प्योर लोकल पालियो सुरुमा।
ए गाउँघरमा हुने रैथाने
रैथाने 20 माउ थियो मेरोमा। अनि अन्डा पार्ने, ओथाराबाट चल्ला निकाल्ने, अनि त्यो चाहिँ एकदम झन्झटिलो भयो क्या।
अन्डा पार्ने पार्ने
अनि अब ओथारा कहिले कुन ओथारा बस्ने, कहिले कुन ओथारा बस्ने, सबैको याद गर्नु पर्यो।
कसरी झन्झट हुँदो रहेछ त्यो चाहिँ? त्यो सजिलो कि सोनाली सजिलो?
यो सजिलो, यो त एकैचोटि झ्यापै आउँछ नि त, जति मगायो त्यति आउँछ, त्यतिलाई हुर्का
झ्याप्पै त्यति सर्लक्क हुर्कायो त्यति। अनि त्यो 200मा जाउँ न हामी बोल्दै बोल्दै, कहाँ छन् 200 चल्लाहरू?
यता।
हो त्यो हेरौँ।
अनि यो चाहिँ फेरि मेरो यो लट लट हुन्छ क्या। अब यो 300 मगाएँ,
जस्तो एक लटमा कति कतिसम्म मगाउनुहुन्छ तपाईँ?
300सम्म,
कति कति समयमा अर्को लट थप्नुहुन्छ?
फेरि एक एक महिनामा आइरहन्छ गइरहन्छ, बेचेर गइरहन्छ, यता चल्ला आइरहन्छ मेरो।
ए आइरहन्छ? 300 चल्लालाई कति जति दाम तिर्नु पर्यो?
85ले कति पर्यो, 25,000 कति पर्छ।
25,000 अनि गाडी भाडा तिर्नु पर्यो।
हजुर। यहाँ छन् अरू, यहाँ 100, उतापट्टि 100, 200।
ए यो कुखुरालाई चाहिँ नि खासमा जस्तो सानो चल्लामा हुर्काउने विधि चाहिँ के हो?
हजुर।
कसरी हुर्काउनुपर्छ यो?
यिनीहरूलाई सुरुमा यो प्लास्टिक ओछ्याउने होइन, अनि भुस ओछ्याउने त्यसको माथि, अनि पेपर, अनि यो नाङ्लोमा चारो दिने, बल्ब झुन्ड्याइदिने, बल्ब तातोको लागि।
हो हो। ए अनि जस्तो निकै स्याहार पो गर्नुपर्छ क्या नि चल्लामा चाहिँ?
सानो मान्छेको बच्चालाई स्याहार गरे जस्तै हप्ता 10 दिन त
उताबाट आउँदा चाहिँ कति दिने चल्ला आउँछ?
एकै दिनको।
एकै दिने चल्ला आउँछ अनि सबै हुर्काउने काम तपाईँकै हो?
मेरै
यसमा खास रोग चाहिँ के के लाग्छ तपाईँलाई?
रोग
चल्लाको कुरा गरौँ, अलिक ठुलो भएपछि फेरि भिन्दै होला।
चल्लाको चाहिँ,
चल्लामा कस्तो खालको रोग लाग्छ कि लाग्दैन कि?
चल्लालाई त पहिले सानोमा त भ्याक्सिन दिने कार्यक्रम हुन्छ।
ए
फर्स्टमै तपाईँको मेरिक्सको भ्याक्सिन दिएको हुन्छ उनीहरूले, हेचरीले।
उसले दिएको भ्याक्सिन बाहेक चाहिँ तपाईँले चाहिँ
बाइक चाहिँ हप्ता दिनमा रानीखेतको, अनि फेरि दोस्रो हप्तामा गम्बारो, अनि तेस्रो हप्तामा गम्बारो, अनि फेरि चौथो हप्तामा फेरि रानीखेत, फेरि 7-7 दिनमा 4वटा भ्याक्सिन हुन्छ।
7-7 दिनमा 4वटा भ्याक्सिन चाहिँ चल्लैको बेलामा एक महिना नपुगी दिनु पर्यो, 28 दिनभित्रमा।
हजुर, 28 दिनभित्र। हजुर,
यसलाई त्यो केही रोग लागेर दिने हो कि पहिल्यै भ्याक्सिन हान्ने?
पहिल्यै दिने हो। यो भ्याक्सिन भनेको रोग लागेपछि यसको काम छैन, रोग लाग्नुभन्दा अगाडि नै हो,
रोग लाग्यो भने चाहिँ थाहा हुन्छ रोग लाग्दैछ भन्ने कुरो?
थाहा हुन्छ।
चल्लामा धेरै सताउने चाहिँ केले हो?
चल्लामा धेरै सताउने, अब रातो पनि छेर्छ यिनीहरूले कोही बेला, अनि अरू त्यही रोगको भ्याक्सिन दिएपछि रोग लाग्दैन त्यति,
त्यसलाई चाहिँ एकदम टाइममा मिलाएर दिनै पर्यो।
दिनै पऱ्यो। त्यो दिएन भने त जुवा खेले जस्तै हुन्छ।
अहिले चाहिँ नि खासमा यिनीहरूलाई चल्लामा कस्तो खालको दाना पानीको व्यवस्था गर्नुहुन्छ?
अहिले जिरो, ब्रोइलरको जिरो नम्बर दाना
बजारे दाना भनौँ न।
बजारे, त्यो ब्रोइलरको त दिनै पर्छ, यिनीहरूलाई प्रोटिनको धेरै जरुरत हुन्छ कि सानोमा।
ए माउ हुँदैन साथमा, चल्लै मात्रै।
अनि पछि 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 त अनि अरू सस्तो चारो दिँदा नि हुन्छ ठुलो भएपछि।
अहिले जस्तो तपाईँले 300 चल्ला हुर्काउनलाई कति कति ग्रेडको दाना चल्ला चारो खुवाउनुपर्छ?
हजुर। अहिले जिरो दाना तपाईँको 22-23 दिन्छन्, त्यहाँबाट फेरि वानको लगभग 15 दिन खुवाएपछि अनि त्यहाँबाट टूको खुवाउँदा हुन्छ।
ए अब तपाईँलाई म सुरुदेखि अन्तिमसम्मको एउटा जस्तो 300 चल्ला हाल्नुभयो, 300 चल्लाले तपाईँको बेच्ने बेलासम्ममा कति जतिको दाना खान्छ, कतिवटा दाना खान्छ
हजुर। 300 चल्लाले लगभग यसले सुरुको महिना 700 ग्राम खान्छ, दोस्रो महिना 1300 ग्राम, अनि त्यहाँबाट तेस्रो महिना 2100 ग्राम खान्छ।
ठुलो होइन्जेलसम्म? ए ए तपाईँले अनुमान गर्नुभएको छ ठ्याक्कै एउटा सोनालीको चल्लादेखि कुकुर बेच्ने बेलासम्ममा एउटा कुखुराले कति किलो दाना खान्छ तपाईँको, अरू खेसरा खुसरा घरको बाहेक?
हजुर। त्यो चाहिँ यो के अरे 1 किलोको वजन हुँदाखेरि यसले लगभग 3.5 किलो दाना खान्छ,
1 किलोको वजन कुखुराको भयो भने त्यो बेलासम्ममा 3.5 किलो तपाईँको दाना खान्छ।
सानो दाना खान्छ,
बजारे दाना मात्रै हो कि घराइसी दाना पनि?
बजारे दाना मात्रै।
कति पर्छ दाजु त्यो अहिले ठ्याक्कै त्यो बजारे दानालाई?
यो ब्रोइलरको चाहिँ तपाईँको 80 रुपियाँ, अनि अर्को गिरिराजको त्यो लोकललाई खुवाउने चाहिँ 50 रुपियाँ।
तपाईँले दुइटै खुवाउनुहुन्छ?
दुइटै। सुरुमा चाहिँ ब्रोइलरको, अनि ठुलो भएपछि गिरिराजको।
सुरुमा लोकलको, ए ब्रोइलरको, गिरिराजको। गिरिराजको चाहिँ कति समय पछाडि खुवाउनुहुन्छ?
यो तपाईँको 1 महिना क्रस भएपछि।
1 महिना क्रस भएपछि चाहिँ सबै गिरिराजको पछिसम्म नै?
हजुर, त्यो सस्तो पर्छ हामीलाई।
यो तपाईँले बल झुन्ड्याउनु भयो नि अघि, कति समय झुन्ड्याउनुपर्छ?
हजुर, यो 28 दिन छन्।
यो खोर पनि सार्नुपर्छ, पछि चल्ला सार्नुपर्छ?
यिनीहरूलाई ऊ ठुलो खोरमा लानुपर्छ।
ए कति समय?
यो एक महिनाको लागि मात्रै, एक महिना मात्रै,
एक महिना मात्रै यहाँ? अघि देखाएको 100 र अहिलेको 200लाई ठ्याक्कै एक महिना भएपछि निकालिन्छ?
एक महिना भएपछि निकालिन्छ। उता 300 उताको बिक्री भइसक्छ, त्यो खोर सफा गरेर अनि फेरि अनि यिनीहरूलाई उता लाने हो।
कहिल्यै खाली हुँदैन कि क्या?
कहिले खाली हुँदैन।
यो कहिल्यै खाली नभएको कति वर्ष भयो?
यो लगभग 7-8 वर्षै भयो।
सुरुको पिरियडमा कति चल्ला हालेको छ भन्ने याद छ?
सुरुमा 100देखि सुरु गरेको हामीले।
कतिको अप्ठ्यारो पऱ्यो सुरुमा? युट्युबबाट हेरेर गरेँ भन्नुभयो, सुरुमा अलिक
अप्ठ्यारो त भेटनेरी दोकानले जानकारी दिएको थियो, यो गर्नु भनेर सिकाएको थियो, त्यति अप्ठ्यारो त परेन।
परेन।
बिक्री गर्न पनि त्यति गाह्रो परेन, किनभने यहाँ काँक्रेभिट्टामा दोकानै दोकान छन्, मासु काट्ने दोकानहरू, उनीहरूले लान्थे।
यो मासु काट्ने दोकान भनिरहँदाखेरि भाउ चाहिँ के हो? लोकल कुखुरा र यसको के फरक छ कि एउटै हो कि?
अलिकति त्यो गाउँघरको प्योर चाहिँ अलिकति महँगो हुन्छ।
गाउँघरको भन्दा अहिले तपाईँले ठ्याक्कै यहाँबाट होलसेल दिनुहुन्छ, एकैचोटि बेच्दा कतिसम्म बेच्नुहुन्छ?
हजुर, 520ले, खुद्रा 600ले
अहिले तपाईँले सबैभन्दा धेरै एकमुष्ट कतिवटा कुखुरा बेच्नु भएको छ एक लटमा?
एक दिनमा।
एक लटमा जस्तो एउटा, जस्तो 300 हुर्काउनु भयो, 300 नै एकैचोटि हुर्काएर पठाउनुहुन्छ कि लट थोरै थोरै गरेर जान्छ?
हजुर, त्यस्तो सबै एकैचोटि बिक्री हुँदैन, हाम्रो दिनको हिसाबले हुन्छ।
हुँदैन। जस्तै दिनमा कति जति धेरै,
दिनमा धेरै बेचेको भने एक दिनमा 60वटा बेचेको छ,
60वटा बेच्दा, 50वटा बेच्दा, 40वटा बेच्दा पनि 2-4 दिनभन्दा त थामेन 300ले।
अरू बेला 10-15वटा पनि जान्छ नि त, कुनै दिन जाँदैन, त्यस्तै हुन्छ।
ए रोड। अब यो ठ्याक्कै यो खोरमा जुन तपाईँले चल्ला राख्नु भएको छ नि, एक महिना पछाडि निकाल्नुहुन्छ, कति दिनसम्म यसलाई सफा गरेर छोडिदिनुहुन्छ कि के छ नियम?
हजुर, एक महिना पछाडि सार्नुपर्छ यसलाई। यो प्लास्टिक निकालेर पखालेर धोएर सुकाउनुपर्छ, अनि फेरि अनि अर्को चल्ला ल्याएर हाल्नुपर्छ।
व्यवस्थापनभित्र के गर्नु, जस्तो नयाँ चल्ला आउनुभन्दा अगाडि गर्नुपर्ने विधि के छ?
फेरि प्लास्टिकमा चुना हालेर अनि भिर्कन छिट्नुपर्छ, त्यो किटाणु मार्ने दबाई ट्याङ्कीमा हालेर स्प्रे गर्नुपर्छ,
स्प्रे गर्नुपर्छ, नत्र भने रोग लाग्ने सम्भावना बेसी हुन्छ।
नत्र भने फेरि किटाणुले रोग लाग्ने सम्भावना हुन्छ,
सुरुमा चल्ला ल्याएपछि तपाईँको खोरमा आएर पनि मर्या छन्।
मर्छ अलिअलि त।
जस्तो 300 चल्ला हाल्नु हो, 300 चल्लामा कति जति तलमाथि हुन्छ?
हजुर, 7वटा मात्रै भयो अहिलेसम्म।
यसपालि 7वटा भयो, अब मर्दैनन् होला भन्ने छ।
हजुर, अब मर्दैन होला। यसको चाहिँ अलिक कम्ती मर्छ कि यो सोनाली, त्यही भएर मैले यो सोनाली गरेको।
यसको अलिक पावर बेसी हुँदो रहेछ क्या, क्षमता।
पावर त्यो प्योर लोकल कुखुरा जस्तै हुन्छ यो।
ए
अनि यसको स्वाद पनि झन्डै पछि ठुलो भएर खाँदाखेरि उस्तै हुन्छ,
यो बजारे दाना नखुवाई चाहिँ पाल्न सकिँदैन कि के छ यसको?
त्यो दानाले बढ्दैन नि त, ग्रोथ आउँदैन।
ग्रोथ आउँदैन। कति समय लाग्छ यो कुखुरा ठुलो हुन? कति महिनामा बेच्ने हो यो कुखुरा?
यो 4 देखि 5 महिना।
राम्रो भयो भने 4 महिना, ठिकै ठिकै भयो भने 5 महिना पाल्नु पर्यो।
हजुर, 4 महिनामा 1 किलो क्रस भइसक्छ, 5 महिनामा 5, 5.5 महिनामा 1.5 किलो क्रस हुन्छ।
सबैभन्दा धेरै कति किलोसम्म बनाएर बेच्नु भएको एउटा कुखुरा?
एउटा कुखुरा 2 किलोसम्म बनाएर बेचेको,
होलसेलमा 500, 550।
520, 550, खुद्रामा 600।
फाइदा छ दाजु यसमा?
फाइदै छ।
25,000को चल्ला किनेर त्यो 300 कुखुरा हुर्काउन अनि बढाउन अनि बेच्ने बेलासम्ममा कति खर्च हुन्छ?
हजुर हजुर, एउटा कुखुरामा तपाईँको 200, 150देखि 200 रुपियाँ आउँछ।
200 रुपियाँ खर्च हुन्छ।
होइन, नाफा चाहिँ हुन्छ।
ए 500मै मानौ, 500मा कुखुरा बेचियो भने 300 आफ्नो, 200 कुखुराको हो।
हजुर
सबैले बुझ्दा त्यसरी बुझ्नु पर्यो।
हजुर, कि 350 आफ्नो, कि उता 150 यता आउँछ।
20-50 पनि नगरौँ, किनभने कहिले तल हुन्छ कहिले माथि हुन्छ।
हजुर, कहिले माथि हुन्छ,
ठ्याक्कै किसानले बुझ्दाखेरि चाहिँ यो कुखुरा पाल्दा फाइदा कि बेफाइदा?
फाइदा छ।
जस्तो तपाईँको 8 वर्षको अनुभवले अलिकति ब्रिफिङ गरिदिनु त, यो यस्तो रहेछ भन्ने टाइपको हुन्छ नि, केही न केही ज्ञान।
एउटा कुखुराबाट तपाईँको 200 रुपियाँ फाइदा हुन्छ होइन, तपाईँले 300 हाल्नुभयो भने तपाईँलाई एक लटमा 60,000 फाइदा भयो।
ए हो,
अनि तपाईँले महिनै पछि त्यसरी लट निकाल्नुभयो भने तपाईँको महिनै पछि 60,000को के अरे काम गरे तलब सरह हुन्छ।
30 देखि 40 हजार रुपियाँ पैसा कमाउन नसकेर मान्छे विदेश हिँड्नु परेको छ।
हजुर,
तपाईँ विदेश जानुभयो कि भएन?
म गइनँ अहिलेसम्म,
विदेश जाने रहर जागेन?
त्यतातिर ध्यान पनि गएन, अनि फेरि यता गाडी लाइनमा बिजी भयो नि त,
अघि पनि भन्नुभयो गाडी लाइनमा, गाडी लाइनले गर्दा होला सायद तपाईँलाई विदेशतिर जाने कुनै अब त्यस्तो ऊ पनि भएन, जान मन पनि लागेन।
जान मन नलाग्यो, भएन भएन,
उमेरले 50 पुगिसक्यो, अब जाइँदैन।
अब गइँदैन।
परिवारमा मजाले सबै मिलेर एक किसिमको गाडी छोडेपछिको कन्सेप्ट आयो, सोनाली पाल्छु भनेर थालियो।
हजुर।
कुनै समय कुनै यस्तो छेडा आयो कि यसले घाटा गर्यो कि क्या हो भन्ने पनि आयो कहिले?
घाटा त यो अब त्यति मर्दै मर्दैन, मरेर घाटा आउने हो जेमा पनि।
मेन कुरो चाहिँ मरेरै घाटा हुने हो,
यसमा मर्दैन त्यति,
नमरेपछि फाइदा हुन्छ।
फाइदै हुन्छ।
बजारमा चारोको दाम कति छ अहिले?
चारोको दाम अहिले ब्रोइलरको 80 रुपियाँ, यो के अरे लोकलको 50 रुपियाँ।
तपाईँको भिडियो हेरिरहने किसानले चाहिँ के बुझ्नु पर्यो भने चारो महँगो भयो सस्तो भयो भन्ने एउटा पाटो छ, चल्ला महँगो सस्तो एउटा पाटो छ, तर सरदरमा कुखुराले 200 लगानी भयो 300 फाइदा हो भनेर बुझेर काम गर्यो भने चाहिँ
हजुर हजुर हजुर। 200 होइन 300 400 लगानी, बेच्दाखेरि 200 रुपियाँ फाइदा हो।
200 फाइदा भयो, 200 हराएन, यति चाहिँ बुझ्नु पर्यो।
200 हराएन।
जस्तो 300 कुखुरामा 20-10 मरिहाल्यो भने पनि घाटा छैन भन्ने तपाईँको बुझाइ।
हजुर हजुर हजुर। 10% मोर्टालिटी राख्दा पनि घाटा छैन।
यो स्याहार चाकर गर्ने तपाईँ मात्रै हो कि तपाईँ श्रीमती यता भाउजू हुनुहुन्छ, यता देखिनु भएको छ।
हामी दुईजनै गर्छौँ र मेरो श्रीमती। हजुर।
नमस्कार, मेरो नाम चाहिँ दिलमाया चापागाई उप्रेती हो।
नमस्ते। तपाईँ दिलमाया चापागाई, तपाईँको माइती
हजुर। मेरो माइती चाहिँ आसाम हो।
यस्तो लगाऊ न
आसाम।
हजुर।
यहाँ यहाँ।
आसाम कुन ठाउँ?
भोलाझार।
यहाँ दाजुसँगै उभिनु भोलाझार भन्नुभयो।
हजुर।
यहाँबाट कति घन्टा लाग्छ?
यहाँबाट त 12 घन्टा लाग्छ।
12 घन्टामा बसमा।
हजुर।
कति साल भयो यहाँ नेपाल भित्रेको तपाईँ?
10 साल भयो।
अलिकति तपाईँहरूको वैवाहिक कुरा पनि गरौँ न। अब कति सालमा ल्याउनु भयो दाजु भाउजूलाई?
हजुर। 72 सालमा
मागेर कि लब?
मागेर।
को माग्न गयो भन्न मिल्छ? कसरी च्यानल फिट भयो आसाममा?
उहाँ मेरो आसाममा ठुल्यामा ए सानीमा हुनुहुन्छ नि त।
ए सानीमा हुनुहुन्थ्यो। राम्री एउटी यहाँ तँलाई घरघरी खाने केटी थियो हौ, आइज हेर्न भन्नुभयो क्या।
हजुर
सुरुमा नि भाउजू दाइलाई सुरुमा देखेको कहिले हो?
हजुर। देखेको चाहिँ मेरा पनि आफन्तहरू यतै हुनुहुन्छ झापामै।
ए हजुर
मेरा बुवाहरू 7 भाइ हुनुहुन्छ।
हजुर।
अहिले बुवाहरू बितिसक्नु भयो।
ए
अनि मेरा बुवाहरू यहीँ हुनुहुन्छ, बुवाका छोराहरू हुनुहुन्छ, मेरा माउलीहरू पनि यतै हुनुहुन्छ।
हुनुहुन्छ।
अनि दिदीको घर पनि यतै दमकमा छ।
हजुर।
अनि त्यहीँ आउँदाखेरि चाहिँ अनि उहाँहरूले यो यहाँ आएकी छ भनेर च्यानल फिट गरेर अनि हेर्न जानुभयो धुलाबारीमा।
तपाईँ धुलाबारी आउनुभएको थियो?
हजुर, धुलाबारीमा।
अब मलाई हेर्न केटो आउँछ अरे भनेर, तँलाई हेर्न केटो आउँछ अरे जा नेपाल भने कि के भने घरका?
होइन, थाहा थिएन मलाई त, थाहा थिएन।
ए थाहा थिएन?
थाहा नभइकन म चाहिँ दिदी भिनाजुको घरमा आएर थिएँ, त्यहाँ भिनाजु बित्नु भएको थियो।
ए त्यही मौका छोप्नु भएछ दाजुले, त्यसो भन्नु पर्यो।
हजुर
हजुर।
हुन त यो लेखान्त पनि हो।
हजुर।
तपाईँ घरको कुन छोरी?
म कान्छी छोरी।
कतिजना हुनुहुन्थ्यो माइतमा?
ए, मेरो माइतमा त ठुलो परिवार हो।
ठुलोमा कति?
कति भन्नुहुन्छ भने मेरा आमाहरू 4जना हुनुहुन्थ्यो, 2जना बितिसक्नुभयो, बुवा पनि बितिसक्नुभयो।
हजुर
अब आमाहरू 2जना हुनुहुन्छ।
हुनुहुन्छ।
दाजुभाइहरू हामी छोरी, हामी 11 बहिनी, दाजुभाइ 11जना, हामी 22जना।
हजुर 22जनामा तपाईँ कुन आमाकी छोरी?
म अहिले चाहिँ जेठी आमा भनौँ न।
जेठी आमाकी छोरी।
हजुर, अहिले हुनुभएको जेठी आमा कि कान्छी छोरी।
ए सबैजना दाजु दिदीहरू सबै हुनुहुन्छ अहिले?
पहिला चाहिँ साइली आमा
अहिले 3जना दाजुहरू चाहिँ बितिसक्नुभयो, अरू हुनुहुन्छ।
हजुर।
अहिले 8जना दाजुहरू हुनुहुन्छ।
एकैचोटि माइतमा भेट भएको छ पछिल्लो समय?
भइरहेछ, रमाइलो हुन्छ, मेला लाग्छ।
माइतमा त मेला लाग्छ होला। ज्वाइँ यता ज्वाइँ जानु भएको छ कहिलेकाहीँ ससुरालीको त्यो टोल हेर्नलाई?
गइएको छ।
धेरैजना भेला हुँदाखेरि त होइन, को कता को कता भन्ने हुँदैन कहिलेकाहीँ?
हजुर हुन्छ। टिको लाएर मैतालु फर्काउँदाखेरि टिको लाएर फर्किन 22 दिन लागेको थियो मलाई,
किन दाजु त्यसरी धेरै भएर
धेरै भएर
भनेको सबैतिर घुम्नुभयो,
सबैतिर घुम्नु पर्छ, सबैकोमा एक एक दिन बस्नै पर्छ।
एक एक दिन बस्नै पर्यो। ससुराली त तपाईँको रमाइलो, किनभने अहिले त फुत्ता गएर फुत्ता आउने चलन छ।
रमाइलो छ। हजुर।
अहिले माइती उतै हुनुहुन्छ कि यतै हुनुहुन्छ?
उतै हुनुहुन्छ, उता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ।
जाँदै हुनुहुन्छ कहिलेकाहीँ जोडिने भएर?
जोडी त अहिले अब
अहिले यो पाल्न थालिकन चाहिँ म चाहिँ जान पाएको छैन।
अब भाउजूलाई छोडिदिएर म गएँ ससुराली भन्ने बेला हो एकचोटि।
अब पुरै रेखदेख गर्न सक्दैन नि त उनीहरूले।
8 वर्ष भयो सिकाउनु भएन,
होइन, प्राविधिक कुरा चाहिँ त्यति ज्ञान छैन नि त।
अब सिकाउनु पर्ने भयो। अलिअलि त पक्कै भाउजूले पढ्नु भएको छ, आसाम बसेको मान्छे तगडा हुन्छ अरे नि त।
अब चारो पानी दिन त उनीहरूलाई आउँछ, तर दबाई पानी चाहिँ त्यति थाहा हुँदैन।
त्यो पनि कहिलेकाहीँ यो तपाईँले दबाई पानी दिने बेलामा लोगो मिलाइदिने बेला हो।
गए पनि फेरि फोन मलाई नै आउने उहाँ फेरि यस्तो भयो भनेर।
लु त्यहाँ यसो छ गर्नु है भनेर तपाईँले नसिकाउँदा त तपाईँलाई त यो त बन्धन भयो नि त। हुन्छ, भाउजूलाई हामीले एकछिन जोड्यौँ। अब फेरि दाईसँग हामी प्राविधिक कुरा गर्छौँ।
हस् त।
हजुर
हामी सोनाली कुखुराकै कुरा गर्दै थियौँ, एकछिन पारिवारिक कुरा गऱ्यौँ।
हजुर हजुर
त्यतिखेरका दिन अलिअलि झकझकाइयो होइन त।
हजुर।
अहिले यो ठ्याक्कै तपाईँले अघि पनि भन्नुहुन्छ कति दिनका भयो भन्नुभयो चल्ला?
15 दिनको
15 दिनै भयो। अब 15 दिनमा सर्छन्, जम्मा 7वटा मरे भन्नुभयो।
सर्छ नि अब 7वटा मात्रै।
एक महिना पछाडि सारेका कुखुरा हेर्न मिल्छ?
अहिले ती खालका त छैनन्, 3 महिना 4 महिनाका छन्, पर छन् जाउँ न,
जे होस् 3-4 महिना भइसक्यो।
यीभन्दा ठुला छन्।
लुजौँ एकछिन, हामी दाजु भाउजू नै अगाडि लाग्नु भएको छ। भनेपछि अलि एक महिना पछाडि चाहिँ ठुलै खोर चाहिने रहेछ।
हजुर ठुलै खोर यता छन् नि त ठुला खोर, त्यहाँ 2 लट छन् त्यहाँ।
ए
हाम्रो 5 लट कुखुरा चाहिँ एनी टाइम हुन्छ यहाँ।
सुरुको लगानी भन्न मिल्छ दाजु? कुखुरा हालेदेखि 100वटा चल्ला हालेको, खोर बनाएको सबै जोड्न मिल्छ 8 वर्ष अगाडिको कुरो?
सुरुमा त खोर बनाएर 1 लाख रुपियाँ गोजीमा राखेर अनि 100वटा चल्ला ल्याएर मैले सुरु गरेको।
1 लाख रुपियाँ किन राख्नुभएको? तपाईँलाई के लागेर राख्नुभएको?
होइन, त्यो चल्ला किन्नु पऱ्यो, दाना खुवाउनु पऱ्यो, त्यसकै लागि 1 लाख रुपियाँ छुट्याएको।
सुरुमै अलिकति सोची बनाउनु भएको रहेछ, दाना खुवाउनलाई पछि पैसा भएन भने त हैरान हुन्छ भनेर।
हजुर। अब अहिले जस्तो लट लट थिएन नि त्यति बेला, सुरुमा गरेको।
सुरुमा पहिला एक छिमल मात्रै पालियो।
हजुर। अब अहिले त यिनीहरूलाई सानो चल्लालाई पाल्न ती ठुलाले पाल्छन्, ठुला बिक्री हुँदै गर्नु।
अहिले पनि तपाईँले अघि त्यो 15 दिने चल्ला लेखाइदिँदा महिना महिनामा ल्याउँछु त भन्नुभयो, फेरि एकैचोटि 4 महिनाका कसरी भयो?
हजुर।
बिचमा अर्को
यो बिचमा हामीले 3 महिना हाल्यौँ, 2 महिना हालिनौँ।
हालिएन। ए त्यही भएर बिचमा ग्याप भयो।
यतै भित्रै आउनु न, ग्याप भयो।
यी कति दिनका?
यी 4 महिनाको यिनीहरू।
यो ठ्याक्कै 4 महिना भयो।
हजुर।
वजनका हिसाबले कति भयो होला यी?
यिनीहरू 1 किलो, कुनै 3 पावा, कुनै 1 किलो 100 त्यस्तै भयो होला।
अब कति दिन यी खोरमा बस्छन् यी र जान्छन्?
यिनीहरू त अब उता यिनीहरूभन्दा ठुलो उतापट्टि छ, तिनीहरू बेचेपछि यिनीहरूलाई सुरु गर्ने।
छन्।
र पनि यहाँको ठुल्ठुला भाले त बेचिसकेँ मैले।
ए भनेपछि यी बेचाइमा दोस्रो लटमा आउँछन्, पहिलो लट ठिक्क भएका छन्।
हजुर ठिक्क भयो।
यहाँ कति छन्?
यहाँ 200 होला नि।
200। हाल्न चाहिँ कति हालेको थियो यो लटमा?
यो ल्याउन त 300 ल्याएको, मैले सस्तो चल्ला भेटेर ल्याएको कि, यो पोथी चल्ला भन्छ कि, त्यो भालेबाट छानेको।
कति परेको थियो त्यो बेला?
म त्यो उसको बिक्री नभएर मलाई उसले 20 रुपियाँ गोटा दिएको थियो।
भनेपछि चल्लामा तपाईँलाई त्यसै आए जस्तो भएछ।
त्यही भएर त्यो यो हालेको मैले।
अनि 20 रुपियाँ 20 रुपियाँ हुँदा पनि तपाईँको यता 80ले किन्ने चल्लामा 60 60 हुँदा पनि निकै बच्यो, प्लस भयो।
एउटा चल्लामा 50 रुपियाँ मेरो फाइदा भएको छ, प्लस भएको छ। हजुर
झन्डै दानाको दाम पो 1 किलो दानाको दाम झन्डै उठाएछ।
हजुर, 1 किलो दानाको दाम। हजुर, यो मल राखेको
यो मल चाहिँ खास के प्रयोजन हुन्छ दाजु?
यो खेतीपातीमा
यो भित्रै राख्नु भएछ किन यो
यो बोक्न नसकेर नि यहीँ राखिदिएको अहिले। यो आउँदैछ, ट्र्याक्टर लिन आउँदैछ कि, यो बिक्रीको मल हो।
धेरै हालिएछ? ए साँच्ची यसको मल पनि बिक्री हुन्छ?
हजुर, 100 बोरा मल बेचिसक्यो हामीले,
मल कसरी बिक्छ?
300 रुपियाँ बोरा।
100 बोरा बेच्नु हो 30,000।
हजुर, 30,000,
एक वर्षमा कतिको मल बेच्नुहुन्छ?
200-300 बोरा बेचिन्छ होला।
एक वर्षमा झन्डै हाराहारी 1 लाखको मल वर्षमा।
हजुर हजुर
अनि एक एक महिनाको सेड्युलमा कुखुरा, बिचमा अलिकति 2 महिना ग्याप भयो भन्नुभयो।
हजुर। त्यो चाहिँ बिक्री नभएर, अगाडिको बिक्री नभएर
ए कहिलेकाहीँ त्यसरी पनि रहन्छ।
कहिलेकाहीँ ढिलो बिक्री हुन्छ। अनि ढिलो भएपछि त यहाँ खोर खाली हुँदैन, खोर खाली नभएपछि चल्ला हालिँदैन नि त। सबै खोर प्याक भएपछि त कहाँ हाल्नु चल्ला।
त्यो सुरुको 8 वर्ष अगाडि 100 हालेपछि अब ती 300 हाल्छु भनेर चाहिँ कहिलेदेखि हाल्नुभयो?
सुरु 100बाट 150 गऱ्यौँ, 150बाट 200, 200बाट 250, अनि त्यहाँबाट 300।
ए 300 चाहिँ खुरुखुरु हाल्न थालेको कति वर्ष भयो?
यो 4-5 वर्ष भयो होला।
5 वर्ष भयो।
यो चाहिँ यस्तो हुँदो रहेछ, मार्केट डिमान्डले गर्छ कि अब उता डिमान्ड बढी भयो भने अनि यता आफूलाई पनि बढाउनु मन लाग्छ नि त, धेरै बिक्री भएपछि।
हो। यो एरियामा सोनाली कुखुरा पाल्ने तपाईँ मात्रै कि अरू पनि हुनुहुन्छ?
प्रायः अहिलेसम्म मै मात्रै होला यहाँ,
गाउँ समाज अलिकति परतिर बजार छ, सबैले सोनाली कुखुरा पाल्ने भनेर तपाईँलाई पनि चिन्छन् कि? अब चाहिँ
प्रायः चिन्छन्।
कुखुरा हुर्क्यो भनेपछि आफू लानु कि बोलाउनु?
मेरो चाहिँ दोकानमा सबैलाई नम्बर दिएको छ, मोबाइल नम्बर। अनि उनीहरूलाई दोकानमा चाहिएपछि मलाई फोन गर्छन्, अनि मैले एउटा सिटी खोजेर पुर्याइदिन्छु।
पुर्याइदिनुहुन्छ,
होम डेलिभरी दिएको छ उनीहरूलाई, दोकानकै डेलिभरी यहीँ बजारमा।
नजिकै छ भनेपछि कुखुरा बेच्न तपाईँलाई त्यति आपत्ति रहेनछ।
आपत्ति छैन मलाई।
होला, एक दुई दिन तलमाथि बस्ला, तर बेच्नै सक्दिनँ भन्ने चाहिँ होइन।
हजुर हजुर। यो फेरि ब्रोइलर जस्तो यो धेरै दिन बस्दा यसले खाएर घाटा लाउँछ भन्नु पर्दैन।
जस्तो हो त्यो खानेकुरामा चाहिँ मान्छे त भन्छ नि कुखुरा रह्यो भने धेरै घाटा लाग्छ, दाना खान्छन् भने, यसको के छ?
यसको चाहिँ 5 महिना 6 महिनादेखि चाहिँ उता चाहिँ बेची नै सक्नुपर्छ। यो बढ्ने भनेको 6 महिनासम्म हो, 6 महिनाभन्दा चाहिँ उता राख्ने काम छैन कि।
हो हो,
अन्त 6 महिनासम्म त दाना खायो भने बढ्छ, घाटा त हुँदैन।
काम छैन। ए बढिरहन्छ, 6 महिना पछाडि मात्रै हो अलिकति ऊ हुने।
त्यहाँदेखि चाहिँ बढ्दैन। अनि त्यो नबढे
6 महिनासम्म राखे पनि छ।
5.5 महिनासम्म चाहिँ राखेको छ,
त्यो कति किलोकोसम्म भएको थियो?
2 किलो क्रस भयो।
1000 माथि बिकिहाल्यो।
हजुर।
जे होस्, यो अहिले भुसका कुरा गरौँ। यहाँ भुस हालेर चाहिँ अनि कुखुरा हाल्नु भएको छ। यो हरेक कुखुरा चेन्ज गरिरहँदा भुस पनि चेन्ज गरिरहने हो,
यो सबै सफा गर्नुपर्छ, यो मलै निकाल्नुपर्छ यो सबै। अनि त्यहाँ यो कुखुरा बेचिसकेपछि अनि यो बेचिसक्छौँ।
हरेकचोटि निकाल्नु पर्यो।
अनि यहाँनिर हामी सफा गरेर चुना हालेर भिर्कोन छिटेर स्प्रे गर्नुपर्छ सबै। अनि त्यहाँबाट भुस हालेर अनि मात्रै उताको चल्ला यता ल्याएर हाल्नु।
अब तपाईँ मलाई एउटा सरर के भनिदिनु भने नि, सुरुमा कुखुरा हाल्नुभन्दा व्यवस्थापन अगाडि, त्यस पछाडि तिनीहरूलाई लाग्ने रोग अनि त्यसको निर्मूल गर्ने उपाय के के हुन् ल भनिदिनु त।
हजुर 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 हजुर। व्यवस्थापन भन्नाले?
व्यवस्थापन भनेको जस्तो सुरुमा त्यो 30 दिनको चल्ला यहाँ ल्याउँदा यो खोरलाई के के गर्नुपर्छ, अनि त्यस पछाडि राखिसकेपछि चल्ला यो ठुला भएका कुखुरालाई कस्ता खालका रोग लाग्छन्, के के दबाई गर्नुपर्छ भन्ने विषय।
हजुर हजुर। ए हुन्छ। यो यहाँ ल्याएपछि होइन 45 दिनको भएपछि जुकाको दबाई, अनि जुकाको दबाई दिएपछि त्यसको भोलिपल्टदेखि लिभर टनिक।
ए अँ, यो कुखुरालाई नै खुवाउने लिभर टोनिक हुन्छ।
हजुर, 3 दिनसम्म लिभर टनिक,
हजुर, लिभर टोनिकको काम के हो भन्ने थाहा छ?
त्यसले लिभरलाई मजबुत बनाउँछ,
भित्रको कलेजोहरू ट्याक्क
राम्रो राम्रो हेल्दी बनाउँछ त्यसले।
बनाउँछ। अनि त्यस पछाडि
त्यस पछाडि फेरि समय समयमा भिटामिन अनि क्याल्सियम,
भिटामिन चाहिँ कुन कति के के भन्ने हुन्छ त्यो?
मल्टिभिटामिन अनि भिटामिन बी भन्ने हुन्छ।
ए विशेष गरी उसको सुरक्षाका लागि अनि उसको हड्डी मजबुत होस् भनेर भिटामिन खुवाइन्छ।
हजुर, हड्डी मजबुतको लागि त क्याल्सियम छ नि।
क्याल्सियम छ, क्याल्सियम पनि खुवाइन्छ।
हजुर, खुवाइन्छ।
ठुलो भएर चाहिँ निकै रोग लागेर चाहिँ कसै डक्टर कहाँ लानु पनि परेको छ कहिलेकाहीँ?
यो अब मरिहाल्यो भने एक दुईवटा मरिहाल्छ, तर डक्टरकोमा चाहिँ गइँदैन, बरु के अरे औषधि चलाइन्छ,
चिरफारै गरेर हेर्नु परेको छैन।
हेर्नु परेको छैन। लोकलमा प्रायः त्यस्तो हुँदैन।
ए लगभग भाउ पनि राम्रै हो यतिको।
अनि यिनीहरूलाई रोग आउने भनेको चाहिँ उतो त्यो चुच्चो अनि आँखामा घाउ हुने फल पक्ष आउँछ, त्यसको लागि चाहिँ एउटा टेट्रासाइक्लिन भन्ने दबाई आउँछ कि हो त।
अब चाहिँ जस्तो कुखुरा बिरामी भयो भने चल्लादेखि पछिसम्म बिरामी भयो भने यो यो रोग लागेर छ, यो दबाई खुवाउनुपर्छ भन्ने ज्ञान भइसक्यो।
हजुर। अब यिनीहरूले दिशा गरेको उयोबाटै थाहा हुन्छ।
डाक्टर
अब रातो छेर्यो भने रातो छेरेको दबाई,
रातो छेरो भने के रोग लागेको भन्ने बुझिन्छ,
त्यसलाई कक्सिडियोसिस भन्छ।
अनि हरियो पनि हुन्छ होला।
हरियो त त्यो रानीखेत लागेकोलाई पनि छेर्छ होइन,
ए भनेपछि सिधा सिधी अरूलाई बुझाउँदा र हामीले बुझ्दा चाहिँ खासै तपाईँको खोरमा कुखुरा मरेको छैन।
त्यति मर्दैन। मऱ्यो भने एक दुईवटा मर्छ, अलिअलि त मरिहाल्छ नि यत्रो धेरै कुखुरामा।
अलिअलि मर्छ। कोही कोही चाहिँ अब कुखुरा एउटा दुइटा मऱ्यो भने नि अब सुरु भयो क्या अब भन्ने पनि निकै त्रसित हुन्छन्।
हजुर। अनि फेरि यो लोकलको चाहिँ ठुङ्गेर पनि मारिदिन्छ फेरि, यो ब्रोइलर जस्तो।
यो पनि ठुङ्गेर मर्ने हुन्छ, ठुङ्गेर मर्छन् यी पनि।
हजुर, मर्छन् कोही कोही बेला, ठुङ्गेर पनि मारिदिन्छ।
कस्तोले चाहिँ भालेले ठोक्छ कि के?
त्यो ठुलोले सानोलाई।
ए 4 महिनाका कुखुरा यो जसरी अरू अरू खोरमा ब्रोइलरहरूलाई दाना व्यवस्थापन गर्छ त्यही तरिका हो यो दाना व्यवस्थापन।
हजुर हजुर। दाना 3 टाइम यिनीहरूलाई, बिहान एकचोटि, दिउँसो अनि बेलुका।
एकचोटिमा यहाँ भएका कुखुरालाई कति किलो दाना हाल्नुहुन्छ?
एकचोटिमा यहाँनिर मैले कति 18 बटुका हाल्छु,
अनुमानित कति किलो हुन्छ त्यसमा
8 किलो दाना हुन्छ।
एकचोटिमा?
हजुर हजुर हजुर।
8 तिया 24 किलो दिनमा। योभन्दा ठुला पनि छन् उता।
उता ठुला पनि छन्।
तेल
मेरोमा अहिले एक बोरा दाना लागेको छ दिनमा।
दिनमा एक बोरा। कति वानको?
होइन, यो गिरिराजको G2 दाना
गिरिराजको G2 कति पर्छ अहिले बजारमा?
2300 रुपियाँ
2300 रुपियाँ बोराको दाना दिनको एक बोरा खान्छ।
एक बोरा खान्छ।
चल्लाको छुट्टै हो।
चल्लाको छुट्टै
चल्लाको त 28 दिनमा 300ले कति खान्छ?
300ले लगभग 3 बोरा खान्छ,
3 बोरा खान्छ। त्यसको भाउ अलि महँगो होला, 80 रुपियाँ, 3800 रुपियाँ बोरा।
त्यसको 80 रुपियाँ, 3800 रुपियाँ बोरा। हजुर।
हामी योभन्दा ठुलो हेरौँ न, अरू अरू पुता पनि छ होला, यसलाई लगाइदिउँ किनभने कुखुरा भाग्न सक्छन्।
आउनु
यो यसको चाहिँ अलि बेला भएको छैन, अब यता बेला भएका छन्।
यता बेला भयो।
यो कुखुराले
यिनीहरू
कहिलेसम्म पालौँला सोनाली कुखुरा भन्ने छ तपाईँलाई?
मेरो त अब सकिन्जेलसम्म पाल्ने हो, लगानी गरिएको छ।
लगानी गरिएको छ,
अब यो अर्को काम गऱ्यो भने यता लगानी डुब्ने डर हुन्छ।
डर हुन्छ। गाडीमा काम गरिराखेको मान्छे फ्याट्टै छोडेर यता आउनु, छोड्नुपर्ने कारण के थियो त्यताको चाहिँ?
हजुर, यो दुईतिर भएर दुईतिर गर्न अब दुईवटा नाउँमा त खुट्टा राख्न मिलेन।
ए यो त तपाईँको एकदम लामो खोर रहेछ नि त।
हजुर, यो दुईवटा खोरलाई एउटै बनाएको त्यसरी बारेको छ।
ए यहाँ बिचमा थियो बारेको? ए यहाँ पनि मल त निकै छ होला।
मल निकै छ यहाँ। एकचोटिको निकालेको यहाँबाट 30 बोरा मल निकालेर फेरि अनि चुना हालेर फेरि भुस हालिदिएको यहाँ।
ए यो खोरबाट मात्रै 30 बोरा?
हजुर,
अनि अब यो बजार पठाउने बेला भएका हुन्,
यिनीहरू बजार पठाउने बेला भयो।
अब कहिलेसम्ममा बिकिसक्छ नि?
यिनीहरूलाई लाग्छ होला 15-20 दिन अझै।
15-20 दिनसम्म चाहिँ धेरै थोरै धेरै थोरै गर्दै सकिन्छ।
हजुर, यिनीहरू निक्लेपछि अनि त्यो अघि देखाएको चल्ला छैन, तिनीहरू यहाँ आउँछन्।
हो, त्यसलाई यहाँ ल्याइछ, पराकालाई त्यहाँ ल्याइछ, सानोलाई यहाँ ल्याइछ।
त्यो अघिको सानोलाई चाहिँ यहाँ ल्याइन्छ, अनि फेरि अब अर्को यो 3 गते फेरि अर्को फेरि चल्ला आउँछ।
हो, रेडी छ भनिसकेको छ।
हजुर, बुक भइसकेको छ।
अघि पनि तपाईँले एउटा कुरो गजब गर्नुभयो, मैले त यो सबै युट्युबबाट सिक्या हो, अनि युट्युबमै नम्बर खोजेर युट्युबकै नम्बरले चाहिँ फोन गरेर चल्ला मगाएर अनि मैले ती पठाइदिने मान्छेलाई अहिले भेटे पनि छैन भन्नुभयो।
हजुर हजुर,
सुरुमा चाहिँ त्यो थाहा छ तपाईँलाई युट्युबमा हेरेको मान्छे कहाँको रहेछ?
सुरुमा काठमाडौँको।
काठमाडौँको।
हजुर,
अहिलेसम्म त्यही मान्छे जोडिया हो कि अर्को छ?
उसँग 4-5 वर्ष गरेँ, अनि अहिले फेरि अर्कै ऊभन्दा सस्तोमा अर्को भेटाएँ, अनि फेरि अर्कोसँग गरिरहेको छ। अनि
त्यो चाहिँ त्यही युट्युबबाट भेटाएको कि
युट्युबबाटै भेटाएको,
कुनै प्राविधिक कतै गएर बुझेको होइन?
काहीँ बुझेको होइन।
घरमा मोबाइलमा युट्युबमा हेरेर सोनाली कुखुरा पालेर वर्षको 60 महिनाको 60,000 रुपियाँ चाहिँ
हजुर हजुर, कमाइन्छ त्यति।
खटाइ कतिको मजबुत हुन्छ यसमा के छ?
खटाइ पनि त्यस्तो छैन हौ, बिहान 2 घन्टा, अनि के अरे दिउँसो 1 घन्टा, अनि बेलुका 1.5 घन्टा।
अरू बेला आनन्दै छ
अरू बेला दिउँसो आराम गर्न पनि पाइन्छ। अघि तपाईँहरूको फोन आउँदाखेरि हामी सुतिरहेको थियौँ एकछिन,
भनेको मरिहत्तै खट्नु पनि परेन।
खाना खाएर मरिहत्ते खट्नु पर्दैन,
वर्षमा सिधा सिधी भाषाले बुझाउँदाखेरि 7-7.5 लाख रुपियाँ पैसा निकाल्दै हुनुहुन्छ सोनालीबाट।
निकालिन्छ त्यति।
कहिले कम होला कहिले बेसी होला भाउ बिक्री अनुसार, तर सरदरै हिसाब गर्दा पनि होइन।
हजुर हजुर,
अघि पनि भन्नुभयो अब मैले सकिन्जेल चाहिँ यही कुखुरा पाल्छु भनेर, अरूलाई सल्लाह दिनु भएन फाइदा छ गर हौ भनेर।
सकिन्जेल यही गर्ने हो। दिएको कतिले गरिरहेछन्, कतिजना मलाई नै अब मसँगै आउँछन् चल्ला मगाउन लागि, मैले नम्बर दिन्छु उनीहरूलाई।
ती कहाँ कहाँका मान्छे हुन् तपाईँले यसो मिलाइदिएका
यी काँकरभिट्टा वरिपरिकै हुन्।
वरिपरिकै?
हजुर,
तपाईँकै गाउँमा चाहिँ तपाईँ मात्रै हो?
एकजना अर्को भाइले पनि गरेको थिएँ, उसले चाहिँ फेरि अहिले हालेको छैन अहिले।
ए फाइदै नभएर त होइन होला।
खोइ अब जाडो लागेर होला, बिजुलीको बिल बढी उठ्छ भनेर डराएको होला।
बिजुलीको बिल सिल कति उठ्छ र त्यत्रो डरायो भाइ,
हाम्रो चाहिँ बिजुलीको बिल र भुसको पैसा चाहिँ यो मलले बोक्छ, अनि हामीलाई चाहिँ त्यति डर छैन।
मेकअप गरिहाल्छ। झन्डै 30,000को मल त बेची नै हाल्नुहुन्छ एकचोटि उठाउँदा।
हजुर,
अनि लाने मान्छे चाहिँ कहाँ कहाँ आउँछन् मल?
मल यी खेतीपाती गर्ने, यहाँ त सबै खेती एरिया हो नि त यो।
सबै खेती एरिया।
अहिले आलु रोप्ने, मकै रोप्ने,
मल निकालेँ है भन्ने कि मैले निकालेँ भन्नुपर्छ कि उनीहरूले सोध्दै आउँछन्?
त्यो त सिजन अनुसार हुन्छ। अब अहिले धान काटे, खेत जोतेपछि यहीँ सोध्न आइहाल्छन्,
आफूले त्यो केही गर्नै परेन।
केही गर्नै पर्दैन। कोही बेला त यहाँ बाहिर छैन भने अब यहीँबाट कुखुरा उता पन्साएर यताबाट निकालेर दिनुपर्छ।
चाहियो मलाई त खेती लाउने बेला पो दिनु न हौ निकालेर भन्छन्।
यहीँ भित्रबाट निकालेर दिनुपर्छ।
तपाईँलाई बडा सजिलो रहेछ।
हजुर, सजिलै छ।
अघि भन्नुभयो 25 वर्ष गाडीमा काम गरेर यहाँ आएको, गाडीमा पनि सानैदेखि काम गर्न थाल्नु भएछ नि त।
हजुर, गाडीमा 50 सालदेखि,
50 सालदेखि काम गर्न थाल्नुभयो, 18 वर्षको पढ्दा पढ्दै गाडीमा हिँड्नुभएको।
18 वर्षदेखि आइएससी गर्दा, आइएससी पढ्दा पढ्दै ब्याक लाग्यो, अनि छोडेर अनि यता गाडीतिर।
त्यो बेला चाहिँ आइएससी बिएससी भन्ने चलन थियो, अहिले चाहिँ त्यो चलन हराएको छ।
हजुर, हरायो अहिले +2।
हामी बाहिर निस्किन्छौँ, कुखुरालाई अलिक त्रसित धेरै बेर नबनाऊ।
हजुर,
दाइ जिन्दगी के रहेछ
जिन्दगी भनेको चाहिँ सङ्घर्ष जस्तो लाग्यो मलाई।
तपाईँको भोगाइमा? अब 50 वर्षको पुग्यो, जिन्दगीले सुरुका पाटा र अहिलेको पाटामा कति परिवर्तन ल्याउँदैछ?
हजुर, जिन्दगी चाहिँ मलाई कस्तो लाग्छ भने सङ्घर्ष जस्तो लाग्यो होइन। अनि एउटा बाटो हिँडिरहेको छु नि, एउटा बाटो बन्द भयो भने डराउनु नहुने रहेछ, फेरि अर्को बाटो खोल्नुपर्ने रहेछ क्या,
त्यो समयले सिकाउँछ।
सिकाउँछ, फेरि अर्को बाटो तयार भइहाल्छ।
तपाईँलाई त्यो गाडी छोडेपछि एकचोटि चाहिँ ला भन्ने पनि लाग्यो होला नि, अब के गर्ने होला?
लागेन त्यस्तो, लागेन त्यस्तो त। यतातिर जग बसिसकेको थियो नि त, फेरि यता
यता जग पहिल्यै बसाउनु भएको थियो।
आधी उधी बसाइसकेको थियो।
अघि पनि भन्नु, कति सालमा पो बिहे गरे अरे?
72 सालमा,
72 सालमा लकडाउन पनि थियो होला कि के हो? 76मा होला नि।
76मा हो लकडाउन।
अहिले परिवार सङ्ख्या तपाईँहरू कतिजना त?
हामी दुईजना मात्रै, बच्चा बच्ची छैनन्।
ए हो, प्राविधिक कारण?
हजुर, अहिलेसम्म भएको छैन,
ए, तर आशा गरौँ।
आशा चाहिँ छ।
सो डक्टरसँग सल्लाहहरू पनि लिनुभयो?
लिएको छ,
केही त्यस्तो पोजिटिभ रिजल्ट?
पोजिटिभ हुन्छ भनेको छ।
कसैको चाहिँ ढिलो पनि हुँदो रहेछ। मैले पनि हाम्रै परिवारमा पनि कोही 20 वर्ष 25 वर्ष पछाडि भएको देखाएको छ क्या।
ढिलो पनि। हजुर,
अनि तपाईँहरू घरको दाजुभाइ कतिजना?
दाजुभाइ 3जना, म जेठो।
तपाईँ कुन भाइ? अघि भाउजूलाई सोधियो, अहिले तपाईँलाई सोधेको कारण चाहिँ अहिले दाजुभाइहरू अरू कता हुनुहुन्छ?
हजुर, कान्छो भाइ दमकमा, माइलो भाइ हाम्रो माथि बजारमा नै घर छ नि त।
ए हो।
हजुर,
अनि बुवा आमा हुनुहुन्छ कि
हुनुहुन्छ, बुवा आमा माथि माइलो भाइसँग।
बजारमा?
हजुर,
कहिलेकाहीँ के गर्दैछ हौ केटा भनेर झर्नुहुन्न बुवाहरू कि बुढो भइसक्नु?
झर्नुहुन्छ, हामी पनि जान्छौँ।
आइजाइ छ।
यो चाहिँ हाम्रो पहिलाको हो, यो चाहिँ
यहाँ बुवा आमाहरू पहिला यहीँ हुनुहुन्थ्यो?
यही घरमा बसेको, यही घरमा
त्यही भएर पनि मैले सोधेँ कतिजना हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ। अब अलिकति जाउँ न हामी टर्कीको पाटोमा जाउँ। तित्रा र टर्की हेर्न बाँकी नै छ हामीले।
हजुर,
सोनाली कुखुराको लगभग लगभग मैले केही छुटाएँ, त्यस्तो तपाईँले भन्नुपर्ने कुराहरू अरूलाई पनि बुझाइदिनु पर्ने हुन्छ, किनभने भोलि तपाईँलाई जस्तो हो त्यो कस्तो यो जात, दुई तिनवटा कुरा, जात कुन हो, ब्रिड कहाँको हो भन्ने कुरा चाहिँ अलिकति खुलाइदिनु न।
ए त्यो ब्रिड चाहिँ छुटाउनु भयो होला, यो कहाँको ब्रिड हो भनेर सोध्नु। हजुर, यो ब्रिड चाहिँ बङ्गलादेशको ब्रिड होइन, यो RIR भन्ने एउटा हुन्छ अन्डा पार्ने कुखुरा, त्यो अमेरिकाको ब्रिड हो।
हजुर। ए अँ
अनि इजिप्टको एउटा त्यो पोथीसँग चाहिँ त्यो RIR cross गरेर बङ्गलादेशले यो लोकल कुखुरा उत्पादन गरेको होइन।
हजुर।
अनि त्यो बङ्गलादेशबाट वेस्ट बेङ्गाल आयो, त्यहाँबाट फैलिँदै इन्डियाभरि फैल्यो, अनि लास्टमा अहिले नेपालमा भइरहेछ।
अँ
अहिले नेपालमा
नेपालमा फैल्यो।
नेपालमा फैलेको कति वर्ष याद छ तपाईँलाई?
यो नेपालमा फैलिएको त 5-6 वर्ष भयो होला।
जस तपाईँले सुरु गरेको बेलामा भनौँ न।
हजुर,
त्यो अन्डा पार्ने पनि ल्याएको भए त हुन्थ्यो कि?
होइन, यसो यो दुईवटा क्रस गर्नुको मतलब चाहिँ यसले यो पोथीले झन्डै त्यसको आधी उधी बराबर चाहिँ अन्डा पार्छ, 250वटा अन्डा पार्छ सालमा।
ए अन्डाको दाम एउटै हो कि फरक छ लोकल र यसको?
लोकलको भन्दा यसको एउटै हो, यो लेयर्सको भन्दा चाहिँ बढी हो यसको।
ए लेयर्सको भन्दा चाहिँ बेसी हुन्छ।
25-30 रुपियाँ गोटा बिक्री हुन्छ।
अन्डा पनि बेच्नुहुन्छ कहिलेकाहीँ?
अन्डा त यहाँ कुखुरै बिक्री भइसक्छ पहिले,
पहिले कुखुरा बिक्री हुन्छ, अन्डालाई भनेर राखिँदैन,
राखिँदैन। यो चाहिँ फेरि अन्डाको लागि यो पोथी पोथी पाल्छु भन्दा नि फाइदा छ यो सोनाली।
फाइदा छ। सोनाली कुखुरा सोनाली कुखुरा भनेर भारतमा त थुप्रो सुनिन्छ, नेपालमा चाहिँ सायद कम कमै होला।
हजुर, कम कमै छ यो, भर्खर 5-6 वर्ष मात्रै हुँदैछ नि त,
के यो मान्छेलाई थाहा नभएर के हो है?
थाहा नभएर। अब सुरुमा मलाई नै थाहा थिएन, म अर्कै ब्रिड पालिरहेको थिएँ, अनि यो गर्न थालेपछि राम्रो लाग्यो क्या।
थाहा
यो मोर्टालिटी पनि कम्ती अनि टेस्ट पनि राम्रो क्या यसको, गाउँघरको प्योर लोकलको जस्तो तिखर स्वाद छ क्या यसको।
भनिहाल्नुभयो 300 कुखुराबाट 60,000 रुपियाँ आउँछ हो भन्नुभयो, त्यो भनेको राम्रै पैसा हो भन्नुपर्छ।
हजुर हजुर, राम्रै भन्नु,
रोलिङ चाहिँ गर्न जान्नुपर्ने रहेछ नि।
रोटेसन चाहिँ गर्नु
जस्तो 300 पालो, अब 6 महिना खोर खाली राख्यो भने चाहिँ त्यो त मिलेन।
भएन त्यो त। हजुर, अब 300कै तपाईँले 5 महिना लगाएर बिक्री गर्नुभयो होइन, 60,000 त तपाईँको 12,000 मात्रै भयो नि त,
हो, अनि त्यो त कामै लागेन।
कामै लागेन।
60,000 रुपियाँ पैसा कमाउनु भनेको त ठुलै पैसा हो नि त।
हजुर
धेरै मान्छे युवाहरू, तपाईँभन्दा कम उमेरका मान्छेहरू निकै विदेश हुर्केका छन्, 40-50 कमाउनु, के भन्नुहुन्छ?
हजुर, गइरहेको
नेपालमा सम्भावना छैन र?
यहाँ रोजगार नभएर नै होला जस्तो लाग्छ मलाई।
जस्तो रोजगार नभएर एकदम ट्र्यापमा बाध्यताले विदेश जानेको सङ्ख्या त एउटा रह्यो, तिनीहरूलाई हामीले केही भन्नु पनि हुँदैन, किनभने परिवार सबैले पाल्नुपर्छ।
हजुर हजुर हजुर
नेपालमा चाहिँ एक बिटो घाँस पनि नकाट्ने अनि विदेशमा गएपछि जे पनि गर्ने भन्ने एउटा पनि छ नि त युवाहरूको।
हजुर हजुर,
किन सम्भावना छैन कृषिमा?
सम्भावना छ
तपाईँले बुझ्दाखेरि कसरी कृषि गर्दा चाहिँ युवा उँभो लाग्छ नेपालमा?
नेपालमा। अब कसैले अब सब्जी खेती, कसैले कुखुरा पालन, कसैले बाख्रा पालन, धेरै ठाउँमा चाहिँ बाँडेर गर्नु पर्यो।
बुझेर बाँडिएर गर्नु पर्यो।
हजुर, सबै बुझेर अनि एकैचोटि हाम फाल्नु भएन,
फेरि तपाईँले सोनाली पाल्नुभयो, गाउँैभरि सोनालीको हुटुटी मात्रै लाग्यो भने चाहिँ काम लागेन।
फेरि यसैको दाम घट्ने हो नि त। फेरि
त्यही किसान मर्ने हो।
तिनीहरू पाल्नेहरू अहिले ब्रोइलर किसान मरेका छन् नि त्यस्तो।
हो, ठिक भन्नुभयो तपाईँले।
हजुर
ब्रोइलरलाई निकै घाटा भएको छ, विशेष किसानलाई।
हजुर हजुर।
हामी अब के हेर्छौँ दाजु?
टर्की हेरौँ न।
टर्की हेरौँ।
हजुर, टर्की 60वटा।
कति छन् दाजु टर्की अहिले? चल्लै ल्याउनु भएको कि हुर्काउनु भएको? यहीँ
यो यहीँको उत्पादन भएको अन्डाको चल्ला उयो गरेको हेचरीबाट।
यहाँ चरीको यो सुरुमा हाल्दा चाहिँ कति वर्ष अगाडि हाले हो यो टर्की?
सुरुमा ल्याउँदा मैले 3टा ल्याएको ट्राईको लागि, 6-7 वर्ष काहीँ नभेटेर 3टा लिएर आएको यी माथि बजारबाट, माथि डाँडाबाट।
तिनवटा मात्रै? कहाँबाट ल्याउनु भएको थियो त्यो? कति पऱ्यो त्यो तिनवटालाई त्यो बेला?
1-1.5 महिनाको थियो होला, 1000 रुपियाँ गोटा ल्याएको।
कति साल अगाडिको कुरा हो यो?
यो 6-7 वर्ष भयो।
ए भनेपछि झन्डै झन्डै सँगसँगै रहेछ, अलिकति अगाडि पछाडि
हजुर। अनि त्यहाँबाट कन्टिन्यू गरेको, त्यहाँबाट टुटेको छैन, त्यहाँबाट सङ्ख्या बढाउँदै लग्यो।
बढाउँदै बढाउँदै अहिले चाहिँ
अहिले चाहिँ 60वटा छन्। अब फेरि यिनीहरू अब यो 1-1.5 महिनामा सकिन्छ, यिनीहरू बेचिसकिन्छ। अनि त्यही भएर 60वटा चल्ला बुक गरेको छु मैले। यो 26 गते आउँदैछ।
हेरौँ नि दाइ, त्यसको खोरमै गएर हेरौँ। त्यो
चल्ला चाहिँ अहिले छैनन् कि, आउँदैछ चल्ला।
यहाँ चाहिँ यहीँदेखि छन् नि, यो ठुला हो नि।
छोडिदिँदा नि हुन्छ, छोडिदिनु नि, बाहिर निस्केको निस्किन्छ
ए छोडिदिँदा पनि हुन्छ, ल छोडिदिउँ एकछिन। यो अलिक सोझो जात हो।
यिनीहरू, सोझै हुन्छ,
अँ खुर्र खुर्र पर टाढा टाढा भाग्दैन।
भाग्दैन भाग्दैन।
उहाँहरू धेरै सोचिरहेको छ त्यहाँबाट निक्लिन पनि हो।
यो मान्छे देखेर
अँ एउटा निक्लेन भने अर्को ननिक्लिने रहेछ। अब यसले आँट गरौँ सबै आउने भयो।
अब सबै निस्किन्छ। अब
दाइ यो कति किलोसम्मको हुन्छ
यो त अब युट्युबतिर हेर्दा चाहिँ 15-16 किलो भन्छन् होइन, मेरोमा 9 किलो भएको थियो, तर 10 महिना मात्रै पालेको मैले।
तपाईँको अनुभवले? 10 महिनामा 9 किलो?
हजुर
अब दाइ यसको सुरुमै जाउँ, चल्ला ल्याएर हुर्काउँदा तपाईँले अन्डाबाट पनि हुर्काउनु भयो, अर्काको पनि ल्याउनु भयो।
हजुर।
रोग व्याधिकै कुरा गरौँ न यसको पनि।
यसलाई रोग व्याधि त जिरो भन्दा नि हुन्छ।
दबाई खुवाउनु पर्दैन?
भ्याक्सिन चाहिँ दिनुपर्छ रानीखेतहरूको।
अघि जसरी चल्लाहरूलाई दियो त्यही तरिका हो।
हजुर। यसको चल्ला पनि त्यति मर्दैन, ठुलो भएर पनि एक दुईवटा मर्छ। मेरो यो 60-70वटामा दुईवटा मात्रै मरेको।
यो भाले हो पोथी हो भनेर कसरी छुट्टिन्छ दाइ?
भाले अलिक ठुलो हुन्छ। हो त, यो भाले नै हो,
यो भाले हो? ए आवाज पनि भिन्दै हुन्छ पोथी र भालेको?
भिन्दै हुन्छ। अनि यिनीहरूको यो टाउकोबाट यस्तो निक्लेको हुन्छ नि, यो टाउकोमा त्यो भालेको ठुलो हुन्छ, लामो हुन्छ।
ए
यो पोथी हो,
यो पोथी।
ऊ त्यो भाले हो परको।
ए अहिले यो कति महिनाको भए?
यिनीहरू 4 महिनाको भयो,
सरदर कति 3-4 किलो भए?
4 किलो जस्तो भयो होला, 3-4 किलो।
रोग त लगभग लगभग कुखुरालाई एउटा लाग्यो भने एउटै खालको लाग्ने, नभए नलाग्ने।
नलाग्ने। कुखुरालाई जति रोग पनि लाग्दैन, यसले धेरै सहन्छ क्या रोग।
कसरी किलो बिक्छ दाइ यो?
यो 600 रुपियाँ किलो जिउँदो
जिउँदो 600 रुपियाँ किलो बजारमा मजाले बिक्छ?
बिक्छ।
यसो बिकेन भनेर टेन्सन छैन।
छैन,
एउटा अब कति किलोको हुँदाखेरि बेच्नुहुन्छ त?
हाम्रो त 3.5 किलोदेखि बेच्छौँ, पछि अब रह्यो भने 5-6 किलो, 6-7 किलो, 7 किलोभन्दा माथि जाँदैन, बिक्री भइसक्छ।
अब यतिखेर पनि खोज्न आए दिने बेला भयो, गइरहेको छ।
अहिले गइरहेको छ, 15-16वटा त बेचिसक्यो।
ए दाजु यसको दाना पानीको कुरा गर्दा
दाना पानी यसलाई पनि त्यही गिरिराजकै दाना हो
सुरुदेखि नै कि?
होइन, सानोमा त त्यही ब्रोइलरको जिरोदेखि सुरु गरेर अनि एउटै हो सबै।
ए भनेपछि तौर तरिका एउटै हो।
यसले चाहिँ घाँस खान्छ, घाँस चाहिँ मजाले खान्छ, 50% नै घाँस खान्छ,
यो अलि सोझो हत्तपत्ती टाढा नभाग्ने यस्तो देखियो।
नभाग्दैन यो। कोही कोही बेला उडेर यसो टिनमाथि चढ्छ, त्यति नै हो।
ए उड्छ पनि हो
अलिअलि उड्छ,
यो? तपाईँको कुखुरालाई र यसलाई सबै कुरो सेम भएपछि यसको उही जात मात्रै फरक, पाल्ने तरिका चाहिँ एउटै हो।
जात मात्रै फरक। यो अलिक ठुलो, यो
दाना कति खान्छ दाइ यसले? जस्तो यही कुरा गरौँ, 4 महिनाकोले अहिले दाना कति भ्याउँछ यसले
अहिले दिनको 200 ग्राम खान्छ होला।
एउटाले?
हजुर।
भनेपछि झन्डै डबल पो त्यसले भन्दा बेसी खाने रहेछ।
यसले तपाईँको के अरे 50 रुपियाँ किलोको दाना 200ले भनेपछि कति भयो? 600 ग्राम। 300को दाना खान्छ, महिनामा एक किलो बढ्छ। यो 600को बढ्छ, 300 फाइदै हुन्छ।
अब आउँदा कहाँबाट आउँछ चल्ला?
अब आउँदा चितवनबाट आउँछ,
कसरी गोटाले आउँछ
300 रुपियाँ गोटाले एउटा, एक दिनको चल्ला।
एउटा? भाडा छुट्टै
भाडा उसैको हो यसपालि।
300मै हो।
हजुर,
कतिवटा आउँछन् अब?
60वटा
60वटा। तपाईँले त चल्ला पनि उतैबाट, टर्की पनि उतैबाट, कुखुरा पनि उतैबाट, सबै उतैबाट।
उतैबाट।
यता पाउँदैन
यता त्यति पाइँदैन,
अनि त्यही भएर उतैको।
उतै हो।
यो 60वटामा लगानी कति लाग्छ ल भन्नु, दानासहित जोडेर बेच्ने बेलासम्ममा?
बेच्ने बेलासम्ममा
एउटा बराबर तपाईँले निकाल्नु भएको छ हिसाब,
हजुर एउटालाई 1500 राख्नु न,
एउटालाई बेच्ने बेलासम्ममा 1500,
त्यो बिक्री हुन्छ 2500मा, एउटा टर्कीबाट 1000 रुपियाँ फाइदा हुन्छ।
60वटाबाट 60,000।
60। हजुर
टर्कीका चल्ला ल्याएर मर्या छन्
एक दुईवटा मर्छ। यो मेरो सुरुमा 70वटामा दुईवटा मऱ्यो अहिलेसम्म,
भनेको त त्यो त निकै कमै हो।
निकै कम।
त्यो यसलाई पनि महिनाको रोलिङ गर्नुभएको छ कि के छ?
यिनीहरूलाई महिनाको भन्दा नि 4 महिनाको। अब यो पछाडि 60वटा आउँछ होइन, अब 60वटा आउँदैछ, अनि फेरि चैतमा फेरि त्यो प्यारेन्ट्सबाट फेरि निक्लिन्छ त्यो।
हो, ए 4-4 महिनाको फरकमा रोलिङ गर्दै हुनुहुन्छ
यिनीहरूलाई 4-4 महिनाको
भनेपछि हामीले 3-4 महिना 3-4 महिना पछाडि 60-60 हजार रुपियाँ टर्कीले निकाल्दैछ भन्नु पर्यो।
निकाल्दैछ।
सजिलो छ टर्की पाल्न?
टर्की पाल्न झन् सजिलो, कुखुराभन्दा सजिलो।
तपाईँले 60वटा पाल्नलाई 300वटा चल्ला कुखुराको पाल्न र टर्की पाल्न कुन सजिलो?
मलाई त टर्की नै सजिलो लाग्छ।
टर्की अरू थप्ने विचार गर्नुभएको छ कि छ?
अब मार्केट बढ्यो भने बढाउँदै जाने,
ए तपाईँले खासमा अहिले ठ्याक्कै इन्डिभिजुअल रूपमा बिस्तारै बिस्तारै भए पनि मार्केट बुझेर काम गर्दै हुनुहुन्छ।
मार्केट त सुरुदेखि बुझेर गरेको नि।
त्यो हुँदाखेरि घाटा खानु परेको छैन,
हजुर मार्केट बुझेन भने चाहिँ फेरि अब पालो, अनि त्यसलाई नि 4-3 वर्ष खुवाएर त फेरि सबै सकिन्छ नि त फेरि
अनि त घरको ल्याएर त भएन।
भयो। त्यसलाई ठिक्कै टाइममा चाहिँ बेचिसक्नु पऱ्यो।
टर्कीले फाइदा, कुखुराले पनि फाइदै भन्नुभयो, तित्रा भन्नुभयो नि, हेर्न मिल्छ?
हजुर तित्रा यता छ, त्यसलाई त बाहिरबाट हेर्नुपर्छ,
बाहिरैबाट हेरौँ न त्यसलाई, किनभने नबिच्क्याउँ, हामीलाई असहज उड्ने चिज हो नि।
त्यो उडेर भाग्छ कि, उड्ने चिज हो यो। यो त एउटा रुखदेखि अर्को रुखमा जान्छ।
ए ए भनेपछि त त्यो निक्ल्यो भने त हतपति उ गर्न पनि पो गाह्रो रहेछ त।
हजुर यिनीहरूले यो ढुङ्गा बलुवा पनि खान्छन्
त्यो भनेको टर्कीले।
टर्कीहरूले। हजुर यहाँ पनि छ,
ए यहाँ पनि रहेछ नि त टर्की त,
यिनीहरूलाई चाहिँ नछोड्ने, यो अलग अलगै राखेको, यिनीहरूको ग्रुप ग्रुप छ कि।
किन यो एउटामा नअटेर कि?
यो कुनै 12 दिन पछाडि निक्लेको चल्ला, कुनै 15 दिन पछाडिको
ए अब जस्तो यो पछि यसरी खोलियो भने फेरि बाहिर निक्ल्यो भने त मिसिन्छ होला नि त।
मिसिन्छ। मिसिन नदिनुको लागि अलग अलग गरेको ठुङ्छ क्या, एउटा ग्रुपदेखि अर्को ग्रुपमा पस्यो भने ठुङ्दिन्छ।
ए हुन त यहाँ पनि खाली नै रहेछ, फेरि पनि अरू अरू हाल्न पनि मिल्छ।
यहाँ माथि फेरि चल्लै हाल्नलाई
ए तित्रा हेरौँ दाइ, हामीले टर्कीको कुरा गऱ्यौँ अनि सोनालीका कुरा गऱ्यौँ।
तित्रा यता। हजुर
लोकलभन्दा सजिलो सोनाली, सोनालीभन्दा सजिलो टर्की
यहाँबाट हेर्नु त छेउमा गएपछि पर पुग्छ कि यहाँबाट चाहिँ देखिन्छ होला, परै होला।
देखिन्छ। यसलाई तानौँ न, यहाँ मोबाइलमा तान्न मिल्छ नि।
छेउमा गयो भने चाहिँ डरले एकै ठाउँ पुग्यो।
यसको पनि चल्ला उतैबाट आउँछ।
उतैबाट ल्याएको, यो पनि काठमाडौँबाटै ल्याएको।
यो चल्ला कति दिने अनि कति रुपियाँ पर्छ?
यो चाहिँ महँगो रहेछ चल्ला, यो 300 रुपियाँ गोटा। कुखुराको भन्दा सानो हुन्छ, चल्लाको दाम चाहिँ 300 रुपियाँ।
300 रुपियाँ। आमामामा भनेपछि कुखुराको चल्लाभन्दा सानो हुन्छ।
हजुर
कति महिनाको भयो?
यिनीहरू 4 महिनाको भयो।
ओजनको हिसाब गर्दा यसको कति आउँदो रहेछ?
यो ओजन यो चाहिँ 800 रुपियाँ किलो बिक्री हुन्छ। यो गोटा बेच्दा 1500 रुपियाँ गोटा बेच्दा हुन्छ होला।
800 रुपियाँ किलो। अब सिधै कुरा गरौँ न, त्यो रोग पनि सेम सेमै हो भ्याक्सिनहरूको कि के छ यसको?
यो अझै मजबुत हो, यो टर्कीभन्दा पनि मजबुत पङ्खी।
भ्याक्सिनहरू लाउनु पर्छ कि पर्दैन?
यसलाई दिँदा पनि हुन्छ अरे, नदिँदा पनि हुन्छ अरे। यसलाई मैले चाहिँ दिएको, किन रिस्क लिनु भनेर।
तपाईँले दिनुभएको छ कि छैन? भ्याक्सिन दिने बेला त निकै उ गरेर दिनु पर्यो होला, भाग्ने रहेछ नि
होइन, त्यस्तो सुई हान्ने होइन नि त भ्याक्सिन भनेको, पानीमा हालेर दिने हो।
पानीमा। ए ठिक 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 ठिक।
हजुर यिनीहरू 9वटा, मैले 15वटा ल्याएको, चल्लामै 6वटा मरे।
अहिले कतिवटा छन्? ला त्यो चाहिँ किन, के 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 कारण पर्यो?
खोइ टेम्परेचर नमिलेर होला।
मेरो
कार्टुनमा हुर्काएको नि, यस्तो खोरमा त तपाईँले त हुर्काउनै सक्नु हुँदैन, कार्टुनभित्र राखेर हुर्काएको।
ए यसरी यसरी चल्ला मरो हौ, यो के भयो भनेर सोध्नु भएन?
त्यो त अब भनेको होइन, त्यो टेम्परेचर मिलेन होला भन्दै थियो क्या उसले नि।
ल्या ए टेम्परेचर मिलेन होला त्यही भएर मरो तपाईँको भनेर।
हजुर
यहाँ 9वटा छन्
यिनीहरूलाई चाहिँ अनि प्यारेन्ट्सै राखेको। अब चल्ला महँगो छ नि त, अब यिनीहरूको अन्डा पारेपछि त मैले त त्यसलाई 100मै दिँदा नि मलाई त फाइदा भयो नि त।
चल्ला किन? यसले अन्डा कहिलेदेखि दिन्छ?
अब फागुनदेखि
त्यहाँभन्दा अगाडि थियो कि थिएन तित्रा?
थियो, त्यो पनि के अरे मासु खानेले लिएर गयो क्या, राख्नै पाइएन क्या, बिक्री भयो तिनीहरू पनि।
अब चाहिँ अन्डा पार्ने हुर्काउने,
अब चाहिँ यिनीहरूलाई नबेच्ने, अन्डा पार्नको लागि राख्ने,
अनि त्यहाँबाट निक्लेका मात्रै बेच्ने।
त्यहाँबाट चल्ला बेच्ने हो।
त्यहाँ के छ त है? त्यहाँ पनि खाडाङखुडुङ
त्यहाँ पनि टर्केको प्यारेन्ट्स छ, त्यहाँ एउटा भाले चारवटा पछि छ।
भाले
भाले चाहिँ अलिक यहाँको ठुलो छ,
हो। अब यो मैले खास देखाउन खोजेको चाहिँ भाले नि हो। कुन चाहिँ भाले हो यहाँ? यो ठुलो?
यही हो।
यो लुब्रा आएको छ नि यहाँ।
त्यो ठुलो, अरू चारवटा पोथी
ए यिनीहरूलाई पनि दाना पानीको व्यवस्था चाहिँ त्यही कुखुराकै जस्तो हो
सबै एउटै। यसमा चाहिँ एउटा सेतो पोथी छ।
दाजु? सेतो पनि मिसिएछ, ब्रोइलर त होइन नि दाइ?
होइन, यिनीहरूको कलरै सेतो र कालोमा हुन्छ।
दाइ ठिक छ। यो टर्की, तित्रा अनि सोनाली कुखुरा पालेर मलाई ठ्याक्कै वर्षमा कति पैसा हुन्छ भनेर भन्न सक्नुहुन्छ?
वर्षमा त्यही अब त्यही हजुर त्यही 60,000 हिसाब गर्नु न,
खर्च कटाएर भनिदिनुहोस्, खर्च कटाएर। 60,000ले
यता 7 लाख भनौँ।
अनि टर्की सर्कीको त्यो त अघि कुखुराकै 7 लाखको जति आइरहेको थियो।
हजुर।
टर्की र तित्राको पनि भनिदिनु।
तित्राको त अहिले के जोड्नु, यो भर्खर सुरु गरेको।
हो,
टर्कीको चाहिँ त्यही 1 लाख जति हुन्छ।
1 लाख सालको।
हजुर, 7-8 लाख। अनि के अरे 50-60 हजार माछाबाट हुन्छ होला।
माछा कति हाल्नु आयो
माछा 5,000 बोरा हालेको।
सरदर? अब अहिले अनुमानित रूपमा यो तित्राको पनि पछि के होला कसो होला होइन, 7 लाख 8 लाख मोटामोटी 9-10 लाख रुपियाँ भन्न मिल्यो।
हजुर, मोटामोटी त्यति हुन्छ।
8 वर्ष भयो,
हजुर, त्यो चाहिँ वार्षिक सालाना त्यति हुन्छ।
सालाना 8 वर्ष भयो।
हजुर
सरदर ढिलो छिटो जेसुकै भए पनि 8 वर्षको हिसाब गर्दा पनि सुरुको वर्ष कम आयो होला, तर पनि 70-80 लाखको कारोबार गरिसक्नुभयो।
हजुर। कारोबार चाहिँ नाफा त्यही 40-50 जति भयो होला।
कारोबार धेर भयो, नाफाको कुरा गरे 50 लाख, 50 लाख 8 वर्षमा त धेरै ठुलो नाफा हो त हो दाजु।
हजुर। अब
अब यो तित्रा र टर्की पनि सँगै लाने,
सँगै लाने। अब हाम्रो अरू कुनै साइड बिजनेस छैन, हामीले खाने लाउने घुम्ने दबाई गर्ने सबै यहीबाट हो। हाम्रो अरू कुनै न अरू फाल्टु जागिर छ न केही खेतीपाती छ, यही नै हो सबै।
यी व्यवसाय गर्नलाई ऋण खोजेर गरियो कि आफ्नै थियो?
सुरुमा आफूले गर्यो, त्यहाँबाट अनि के अरे नेपाल ब्याङ्कबाट लोन लिएर गरेको।
लोन तिरियो कि बाँकी छ?
अब अलिकति बाँकी छ।
कति निकाल्नु भएको थियो, कति बाँकी छ? ल जा,
14 लाख निकालेकोमा अब 4-5 लाख बाँकी होला।
8 वर्ष भयो।
हजुर।
के बिस्तारै बिस्तारै तिर्ने सिस्टम भएकोले रहेको हो कि
किस्ता सिस्टम हो।
त्यसलाई तिर्ने पैसा चाहिँ छ जस्तो लाग्यो, तर अब त्यो किस्ता भएकोले त्यत्तिकै तिरिँदै जाओ।
हजुर। त्यो फेरि सस्तो ब्याज पनि हो नि त। त्यो कृषिकै अनुदानको ब्याजबाट लिएको हो कि हामीले लोन।
हजुर,
अनि त्यसमा अब तपाईँको मैले महिनाको 22,000 तिर्छु किस्ता र ब्याज गरेर, यसैको कमाइबाट तिर्छु।
22,000 किस्ता, घरको खर्च पानी सबै, अनि कचाकुचो कहिलेकाहीँ बाहिर फेरो सबै यही हो।
हजुर, यही हो, सबै यही हो।
कहिलेकाहीँ बिरामी हुन्छ यसैबाट निकाल्नु पर्यो,
हजुर। यहाँ त पानीदेखि किनेर खानुपर्छ।
किनेर खानुपर्छ।
पानीको पनि बिल आउँछ, बिजुलीको बिल आउँछ, सबै। चामल पनि किन्नु पऱ्यो सबै।
त्यति गरेर यसो सेभिङ पनि हुँदैछ।
अलिअलि अलिअलि यताउता बचत खाता र अनि यता।
तपाईँ अलि त्यो हामीले साथीले अगाडि खिचेको भिडियोमा यसो बोल्दा पनि अलिक कम बोल्नु हुँदो रहेछ भन्ने जस्ता कुरा गर्दा पनि भित्री चाहिँ निकै बाठो हुनुहुन्छ तपाईँ।
हजुर हजुर
किन ब्याङ्कको पनि आफूलाई पनि केही अलिअलि राख्नु पनि पर्छ है, भोलिलाई काम लाग्छ भनेर पनि गर्दै हुनुहुन्छ,
हजुर हजुर हजुर। त्यो त अलिअलि त राख्नै पर्यो नि।
नभए पछिलाई होइन।
हजुर, ब्याकअप पुँजी पनि चाहिन्छ नि त्यसमा।
यहाँ अहिले यो पेरिफेरीमा तपाईँले आफ्नो स्वामित्वमा जग्गा कति छ?
यो मेरो बुवाबाट अंशमा पाएको यहाँ 6 कट्ठा छ।
6 कट्ठा छ। अहिले बुवा नै बसेको घरमा बस्दै हुनुहुन्छ?
त्यहाँ पनि मेरो 10 धुर छ माथि बजारमा भिटा।
ए बजारमा पनि छ।
हजुर।
किन बजारमा जान मन लागेन?
त्यो अब त्यहाँ घर बनाउनु पऱ्यो। अब घर बनाएपछि उता फेरि पुँजी लगानी हुने, बरु यतै लगानी यतै लगानी गरौँ, यतै बढाउँ भनेर नि।
यहीँ रमाइलो छ। अब निकै कुराहरू आए, झन्डै झन्डै 52-55 मिनट बोलियो।
हजुर हजुर।
कहिलेकाहीँ कति प्राय कुराहरू चाहिँ हामीले सोध्न छुटाइराखेका हुन्छ, तपाईँलाई यो कुरा चाहिँ म फ्याट्ट भन्न पाएँ भन्ने केही छ?
त्यस्तो कुरा चाहिँ अब यो सरकारको अनुदानको बारेमा भन्न मन छ।
जस्तै तपाईँलाई के छ त्यो?
जस्तै किसानलाई अनुदान दिनुभन्दा पनि होइन, किसानको चाहिँ अब किसानको त पुँजी पनि हुन्छ, उत्पादन पनि गर्छन् किसानले होइन, तर उत्पादनको त बजार चाहिँ मूल्य पाउँदैनन् क्या उनीहरूले।
हो हो हो,
अनि सरकारले चाहिँ बजार मूल्य एउटा फिक्स गरिदिनु पऱ्यो क्या।
किसानलाई राज्यले अनुदान होइन, शिक्षा दिनु पर्यो, बजारको व्यवस्थापन गरिदिनु पर्यो, तपाईँको माग।
हजुर हजुर हजुर।
अनि त्यसो भयो भने किसान उक्सिन्छ अझै,
बजार व्यवस्थापन भएपछि त त्यो बिक्री गरेर पैसा आइहाल्छ, उस्किहाल्छन् नि उनीहरू।
उसले जसरी पनि गरिहाल्छ।
उत्पादन गर्न त किसानलाई सिकाउनु पर्दैन नि त, किसान जति जान्ने कोही पनि हुँदैन, प्राविधिकले पनि सक्दैन त्यो।
किसान भन्दा जान्ने प्राविधिक होइन, सरकार होइन,
किसानै हो, किसान भनेको त प्र्याक्टिकल हो नि त उनीहरूको त।
कृषिका लागि प्र्याक्टिकल हो।
पढेर भन्दा गरेर जान्ने हुन्छ।
पढेर त किताबमा मात्रै पढेको हुन्छ, माटोमा खेलेको हुन्छ किसानले त।
हो, किसानलाई व्यवस्थापन चाहियो हो।
बजार व्यवस्थापन चाहियो, बिचौलियाले खानु भएन क्या। बिचको प्रफिट चाहिँ सबै बिचौलियाले खाइदिएको छ क्या हरेक क्षेत्रमा, कृषिको हरेक क्षेत्रमा।
त्यो गरेपछि किसान अलिकति
अलिकति माथिल्लो स्तरमा उक्लिन्छ।
धेरैले चाहिँ अब कति प्रायले चाहिँ झोलामा डकुमेन्ट बोक्ने त भेटिरहेका छन् अरे पनि भन्छन्।
हजुर,
तपाईँहरूले ठ्याक्कै किसान भइरहँदा राज्यबाट केही भेटे?
मैले अरूमा त भेटेको छैन, माछामा चाहिँ भेटेको छु। माछा पोखरीमा 24,000,
कति भेट्नुभयो माछामा? यो कहिलेको कुरा हो?
यो एक वर्ष अगाडिको कुरा।
त्यहाँदेखि चाहिँ अगाडि पनि थिएन। अहिले के छ, यसो रहेछ के कसो आयो भने हामीलाई पनि सम्झायो भन्नुभएको छ कि के छ?
अनि यो त्यो त अब सूचना हेर्नुपर्छ, सूचना हेर्न भ्याइएन भने त्यो पनि चिप्लिन्छ। अब सधैँ जाने कुरा आउँदैन, त्यहाँ गएर हेर्ने कुरा आउँदैन।
उनीहरूले भन्दैन।
अनि यो ब्याङ्क अनुदानमा चाहिँ, ब्याज अनुदानमा चाहिँ एकचोटि मलाई 81,000 आएको थियो।
ए
त्यो चाहिँ सरकारले त्यो ब्याज तिर्दिएर अनुदान आउँछ नि हामीलाई, त्यो पनि 1,05,000 चाहिँ मलाई सरकारबाट आएको छ, राज्यबाट।
जे होस् त्यो पनि दिएकै हो भन्नुभयो। आएको धेरै नपाउने मान्छे पनि छन्, तपाईँले केही न केही अलिकति चाहिँ नदिँदा पनि केही थिएन छन चाहिँ किन।
त्यति पाउँदा नि म खुसी नै छु, नदिँदा नि केही थिएन।
तर अघि पनि भन्नुभयो कि किसानलाई बजार व्यवस्थापन र मार्गदर्शन राम्रो चाहियो।
तर बजार व्यवस्थापन चाहिँ गरिदिनु पऱ्यो क्या। हजुर, अनि इन्डियाको सामानहरू के अरे सब्जीहरू आउन दिनु भएन, कुखुरा आउन दिनु भएन, माछा आउन दिनु भएन, आफ्नो देशको उत्पादनलाई चाहिँ प्राथमिकता दिनु पऱ्यो क्या।
हो, नेपालमा के हुँदैछ, कृषिमा कस्तो हुँदैछ, कहाँबाट ल्याउनु पर्ने, हाम्रो सामानले पुगेको छ कि छैन भन्ने राज्यले ध्यान दियो भने खासमा मान्छेले धेरैजनाले भिडियो हेरिरहँदा यो कस्तो हुन्छ भने कृषिको भिडियो चाहिँ आज चलो भोलि चलेन भन्दा पनि बिस्तारै जान्छ र किसानले खोजिरहन्छ क्या।
हजुर हजुर हजुर,
केही छ सम्पर्क गर्ने माध्यम
छ मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर पनि छ।
भनिदिनु न,
मोबाइल नम्बर 9815063959, एउटा त्यो एनसेलको, अर्को चाहिँ नयाँ नम्बर हो, हेर्नै पर्छ।
एनसेलको त्यो पनि भन्नु न,
9764891703।
के भनेर सम्झिने तपाईँलाई?
मेरो नाम पुष्पराज उप्रेती, रारा कृषि फर्म,
रारा कृषि फर्म, मेचीनगर कि के हो?
पुष्पराज उप्रेती, मेचीनगर 7, गैरी गाउँ। अनि ल्यान्डलाइन नम्बर ल 023 567 911।
ल्यान्डलाइन। काँकर भिट्टाको चोकबाट कति दक्षिण झर्नुपर्छ
यो हनुमान मन्दिर काँकरभिट्टा आएछ, हनुमान मन्दिर त्यहाँ थाहा भइहाल्छ, त्यहाँबाट सशस्त्र क्याम्प, त्यहाँबाट गैरी गाउँमा कुखुरा पालेको फारम भएको घर कहाँ छ भनेर सोध्यो भने जसले पनि देखाइदिन्छ यहाँ गाउँमा।
थाहा भइहाल्छ, 5 मिनट पनि लाग्दैन होला, देखाइदिन्छ।
हजुर,
यदि कोही किसान तपाईँसँग जोडिएर सिक्छु बुझ्छु दाइसँग र म पनि सल्लाह लिएर काम गर्छु भन्यो भने पाइयो?
पाइयो। कुनै व्यापारीले मसँग अब केही खरिद गर्न भन्यो भने त्यो पनि पाइयो,
त्यो पनि पाइयो। सबै कुराको सहज हुन्छ तपाईँसँग, किसानलाई निकै खुसी लाग्थ्यो होला।
सहज हुन्छ। हजुर
हुन्छ दाजु, समय र संवादका लागि तपाईँको टर्की, तित्रा, सोनाली कुखुरा अनि तपाईँले गरेको सम्पूर्ण व्यवसाय हेऱ्यौँ, तपाईँसँग ठोक्यौँ।
हजुर,
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।